हाम्रो माग, हाम्रो माग, हाम्रो माग। यता पनि करले छ, उता पनि करले छ, तर कर लिएका छौँ, एउटा व्यवस्थापन गर्न सकेका छैनौँ, खेलवाड सम्झेका छौँ। के कर लिनु भएन, कर दिएपछि त व्यवस्थापन गर्न सक्नु पर्यो नि। स्वास्नी पनि बिहा गर्छु भने छोरछोरी पाउने अनि छोरछोरीलाई स्याहार्नु गर्न नसक्ने कस्तो बिहा गरेको यार? के कर फिर्ता होइन, पञ्चे बाजा बजाएर बिहा गर्ने, स्वास्नी पनि ल्याउने, छोराछोरी पनि पाउने अनि व्यवस्थापन गर्न नसक्ने।
अहिलेको होइन हजुर, अहिलेको होइन, 2072 सालबाट 1018 व्यवस्थापन गर्छौँ भनेर आजसम्म हामीलाई गुमराह बनाएर राखेको कारणले गर्दाखेरि हामी यस्तो यस्तो बाध्यतामा परेका छौँ, ताकि हामी यस्तो बाध्यतामा परेका छौँ। भोलि बिहान यो सबै अस्तव्यस्त हुने चाहिँ नि, सबै चिज चाहिँ नि हामीलाई जिम्मेवारी चाहिँ नि यसको चाहिँ नि नगरपालिका र ट्राफिक कार्यालय जिम्मेवारी हुनेछ। हो कि होइन साथी? आज हामी यति करमा परेछौँ। कुनै देशमा छ दुईटा गाडी, एउटा गाडीको दुईटा बिलबुक छ? अझैसम्म दुईटा बिलबुक छ? मन्त्री, डिएसपी, एसपी कुनैको पनि छैन दुईटा बिलबुक। तर हामी झाँसोमा परेका छौँ, दुईटा बिलबुकको कर असुल तिरेका छौँ र तापनि हाम्रो चाहिँ नि 1018 लागू गरेको छैन। हामी मरेका छौँ, यहाँ चाहिँ जिन्दा भएर बसेका छन्। हामी के मजदुर साथीहरू मरेको मरे गर्ने हो? यहाँ प्रमुखहरूले चाहिँ अहिलेसम्म के हेर्नुभएको छ? 6-6 वर्ष भयो अझ यो 1018 लागू गर्छु भनेको, अहिलेसम्म 1018 लागू भएको छैन साथीभाइहरू। हामीले पोहोर साल चाहिँ नि 2076मा 3600 4600सम्म कर तिर्यौँ। अहिले आएर हामीले नयाँ गाडीको 6100 र पुरानो दर्ता भएको गाडीको 5000सम्म तिरेका छौँ। कतिसम्म हामीले कर तिर्ने साथीभाइहरू?
यदि नगरपालिकाभित्र चल्ने बस हो भने गोलपार्कबाट भित्र चल्ने बसले पनि तिर्नुपर्छ, नगरपालिका भित्र आउनुपर्छ। होइन भने उसको पनि कालो प्लेट हो, हाम्रो पनि कालो प्लेट हो। कहाँ कालो प्लेट हस्तक्षेप गरेछ? उसको पनि मोटरसाइकल हो, यही कर्मचारी काम गर्नेले पनि डबल बिल हुनुपर्छ यदि हो भने। होइन भने के अटो मात्रै देखाएको छ? भित्राउने बेलामा, भन्सार छिराउने बेलामा राष्ट्र आउँछ भनेर भित्र छिराउने, अहिले बाटोमा चल्न नदिने। यदि तिमीहरूले भनेकै बेलामा हामीले जे पनि मानेका छौँ, जे पनि गरेका छौँ, के तिरेका छैनौँ, बाटोको कर तिरेका छौँ। यदि चल्न देऊ, हात जोडेका छौँ। पहिला मुकुन्द मोरासीले डिएसपी हुँदाखेरि हामीलाई बाटो मिलाइदिनु भएको थियो, गोकर्ण विष्ट हुँदाखेरि हामीलाई बाटो मिलाइदिनु भएको थियो, त्यसपछि लाइसेन्स खुलाइदिनु भयो, मुकुन्द मरासीले लाइसेन्स खुलाइदिनु भयो, डिएसपी उसले के अरे गोकर्ण विष्टले लाइसेन्स खुलाइदिएपछि बाबुहरू तिमीहरू यसरी चल भन्नुभयो, हामी त्यही बाटो गयौँ। आज हामीले समितिले पनि चकनाचुर पारिरहेछ पहिल्यैदेखि। आज के नगरपालिका के बसेर हेरेछ? आज लाज पनि छैन। सरकारले के भन्छ घरबेटीलाई, ए घरबेटी घरबाट छुट गर्दै। सरकारले के भन्छ, पहिले कर तिर। अरे लाज लाग्दैन त सरकार, मैले आज एक वर्षको कर तँलाई छुट गरिदिएँ, बल्ल घरबेटीले छुट गर्छ, पहिला आफूले गर्ने होइन के? तिम्रो नाटकै गरेका हौ। पुलिस प्रशासनसँग 3 दिनको हप्ता काट्छौ, 3 दिनको पैसा काटेर उसमा जान्छ। जनताले तिरेको तिरबाट बाँचेका करका जनताहरू लाज लाग्दैन? पारित गर, होइन भने के न के हुनेछ। धन्यवाद।
होइन, हामीले चाहेको के हो साथीभाइहरू?
बोल।
हामीले नगरपालिकाले हामीलाई जौन आदेश दिएछ त्यही आदेशमा हामी चलेका थियौँ कि नै? हामी नगरपालिकाले जौन आदेश लगाएकोमा त्यहीमा चल्दा चल्दा पनि आजसम्म नगरपालिकाले हामीलाई 6-6 वर्षसम्म करको दायरामा पारेर हामीलाई अस्तव्यस्त पार्ने यो चाहिँ नगरपालिकाको गलत हो कि होइन? अबदेखि के हुन्छ साथीभाइहरू?
नगरपालिका
आजदेखि उसो तपाईँहरूले खेलबाडको रूपमा लिनुपर्छ, खेलबाडको रूपमा लिनुपर्छ। यी त साना इ रिक्सा चलाउने 25 रुपियाँ बुटाल्ने हुन्। 25 रुपियाँ बुटाल्नेले पुरा देशलाई पनि बुटाल्न सक्छ, सक्छ कि सक्दैन? आज 25 रुपियाँले हामी यहाँबाट लिएर गएर चैकुटीसम्म पुर्याउँछौँ। किनकि एउटा बुटवलमा चाहिँ एउटा सफा बुटवल र सुन्दर बुटवल बनाऊ भनेर हामी चाहिँ 1018मा ल
र ठ्याक्कै 1018 किन भनियो भन्ने विषयमा हामीले जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभन्दा पूर्व एउटा सर्वदलीय बैठक बसेको थियो र त्यो उपभोक्ता हित संरक्षण मञ्च समेतको संलग्नतामा जिल्ला प्रशासन कार्यालय समेत रहेर एउटा अध्ययन प्रतिवेदन तयार भएको थियो। त्यो प्रतिवेदनले अब नगरपालिकामा निवेदन दिएकाहरूको हकमा कायम गर्ने भन्ने सम्मको कुरा गरेको हुँदा नगरपालिकाले एउटा सूचना प्रकाशित गर्यो 2073 सालमा। 73 सालमा सूचना प्रकाशित गर्दाखेरि 1018 जनाले निवेदन दिएको आधारमा त्यही निवेदनलाई आधार मानेर 1018 कायम गर्ने भन्ने निर्णय भएको हो। त्यसपछि नगरपालिकाले कार्यविधि बनायो। कार्यविधि बनाइसकेपछि हामीले इ रिक्सालाई रुट इजाजत, यसमा सबैभन्दा ठुलो कुरो के हो भने इ रिक्सा व्यवस्थापन गर्ने सन्दर्भमा अहिलेसम्म नढाँटिकनै भन्दा कानुन बनाउनु पर्ने जुन तह हो उसले आजसम्म कानुन बनाएको छैन। यो इन्जिन जडित भएको कारणले गर्दा यो प्रदेश सरकारको अधिकार क्षेत्रभित्र रहेको विषय हो। तर इ रिक्सा व्यवस्थापनका सन्दर्भमा अहिलेसम्म प्रदेशले कुनै कानुन निर्माण गरेको छैन। कानुन निर्माण नगर्दा नगरेको अवस्थामा पनि बुटवल उपमहानगरपालिकाले एउटा कार्यविधि बनाएर भए पनि जाउँ, कार्यविधिका आधारमा यसलाई व्यवस्थापन गर्ने प्रयास गऱ्यौँ भनेर गरौँ भन्ने मनसायका साथ, असल मनसायका साथ एउटा कार्यविधि तयार भएको छ। त्यो कार्यविधि अन्तर्गत हामीले इ रिक्साको चेक जाँच गरेर रुट पर्मिटको लागि हामीले सिफारिस गरेर बुनपा नम्बर दिएका इ रिक्साहरूको सङ्ख्या आजको मितिमा म माथि आउनुभन्दा अगाडि मैले डेटा हेरेको थिएँ, ठ्याक्कै 930वटा इ रिक्साहरूलाई बुटवल उपमहानगरपालिकाले रुट इजाजत र बुनपा नम्बर प्रदान गरेर सञ्चालनका लागि हामीले यातायात व्यवस्था कार्यालयमा यसको परदेशीकरण गर्नुपर्ने भए परदेशीकरण गर्ने, नामसारी गर्नुपर्ने भए नामसारी गर्ने र सङ्घीय कानुन बमोजिम यसको व्यवस्थापनका लागि भनेर हामीले लेखेर पठाइसकेका छौँ। र त्यही कुरा हामीले ट्राफिक प्रहरी कार्यालयमा पनि हामीले त्यो कुरा लेखेर पठाइसकेका छौँ। र हाम्रो कार्यविधिमा इ रिक्साहरूलाई जफत गरेर अथवा उनीहरूलाई दर्ता नभएका इ रिक्साहरूका लागि पक्राउ गर्ने भन्ने किसिमको कार्यविधिकोले त्यो किसिमको प्रावधान कार्यविधिमा छैन। र अहिले बजारको अवस्था हेर्दाखेरि उनीहरू जो दर्ता भएका छैनन् तिनीहरूलाई कारवाही गर्नका लागि एकैचोटि सबैलाई कारवाहीको दायरामा ल्याउन सक्ने अवस्था पनि छैन। त्यो क्रमशः हुँदै जाने व्यवस्था हो र त्यसलाई नियन्त्रण गर्ने र निरुत्साहित गर्ने हो। निरुत्साहित गर्ने भनेको आर्थिक दण्डबाट निरुत्साहित गर्दै जाने हो। कार्यविधिको मकसद त्यति नै थियो। त्यही अनुसार कार्यविधिले गरेको व्यवस्था भन्दा सङ्घीय कानुनले गरेको व्यवस्था अझ बढी कारवाहीको लागि प्रभावकारी हुने देखिएको हुँदा ट्राफिक प्रहरी कार्यालयले जरिवाना गर्दाखेरि सङ्घीय कानुन बमोजिमको जरिवाना अहिले गरिरहेको अवस्था छ। र आजको जुन साथीहरूले जुन किसिमको कुराहरू गर्नुभएको छ, उहाँहरू पटक पटक आउनुभएको छ। हामी ट्राफिकसँग यातायातसँग नगरपालिका पटक पटक बसेको छ र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा यसलाई अब इ रिक्सा चालक स्वाभाविक हिसाबले निम्न मध्यमवर्गीय र निम्न वर्गको मान्छेहरूबाट सञ्चालित पेसा हो यो। उहाँहरूलाई एकैचोटि कारवाही गरेर धरपकड गरेर पक्राउ गरेर यसलाई नियन्त्रण गर्ने भन्ने सन्दर्भ भन्दा पनि नियमको पालनाका आधारमा यसलाई निरुत्साहित गर्दै जानुपर्छ भन्ने सन्दर्भ यसमा जोडिएको छ। नगरपालिकाले गर्नुपर्ने काम कार्यविधिभित्र रहेर अहिलेसम्म करिब सम्पन्न गरेको छ। 88वटा इ रिक्साहरूलाई व्यवस्थापन गर्न मात्रै बाँकी छ। 1018को सन्दर्भमा कुरा गर्दाखेरि नगरपालिकाको पार्टबाट गर्नुपर्ने कामहरू लगभग सबै कामहरू भइसकेको अवस्था छ। र पनि हामीलाई अहिले आवश्यक भनेको यो सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाको खाँचो नै हो। स्पष्ट कानुनी व्यवस्था बिना यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा त्यति विश्वसनीय होइन भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि हामीलाई अहिले पनि इ रिक्सा व्यवस्थापनका सन्दर्भमा स्पष्ट कानुनी व्यवस्था आवश्यक छ। र साथीहरूले अहिले बाहिर उठाइरहेको विषय के हो भन्दाखेरि हामीले राजस्व पनि तिरेका छौँ, बाटोमा राजस्व नतिरेका र दर्ता नभएका इ रिक्साहरूको सङ्ख्या बढी भयो। त्यो इ रिक्सालाई नियन्त्रण गर्नु पर्यो, कारवाही गर्नु पर्यो भन्ने साथीहरूको माग हो। एक हिसाबले त्यो मागलाई नगरपालिकाको फर्ममा आएको आन्दोलन हो भनेर बुझ्न सकिन्छ एक हिसाबले बुझ्दाखेरि। तर कारवाही प्रक्रिया भन्ने कुरा एकैचोटि सबैलाई एकसाथ कारवाही गर्ने भन्ने कुरा त्यति व्यवहारिक हुँदैन। यो बिस्तारै गर्ने हो। यो घर पकड गरेर गरिने कारवाहीले शान्ति सुव्यवस्था कायम गर्ने कुरामा पनि खलल पुग्न सक्ने सम्भावनालाई पनि हामीले ख्याल गर्नुपर्ने देखिरहेका छौँ। त्यो हुँदा यसलाई आर्थिक हिसाबले आर्थिक दण्डबाट निरुत्साहित गर्दै जाने कुरामा नगरपालिका स्पष्ट छ। मैले यो विषयमा यति मात्रै भने। इ रिक्साको बुटवलको आवश्यकता कति हो भन्ने विषयमा एउटा अध्ययन गऱ्यौँ।